प्रसाद ज्यू, आउनुहोस् मेरो आँधी खोला हेरिदिनुहोस् एकचोटि।
यसो गरेर अभिवादन गर्छौँ। हामीले चाहिँ यसरी अभिवादन गर्ने।
जन्म सँगसँगै यहाँका 36 वर्षदेखि यो देशमा रजगज गरेर बसेका पार्टीहरूले यसलाई सानैमै पिडिक्क उकाल्न चाहन्थे। तर आज
परिस्थिति आइलागेको छ। आज यही राष्ट्रिय स्वतन्त्र
वालिङ मोडको ताजा अपडेट है। सबैलाई नमस्ते। यहाँ आज यहाँ के भइरहेछ भने हाम्रो यो घन्टी छ नि रास्वपा तेश्राे बार्षिक उत्सव अरे के भनेर चाहिँ नि यहाँ वालिङका चाहिँ नि हाम्रो कार्यकर्ताहरूले चाहिँ नि एउटा सानो सानो कार्यक्रम राख्नु भएको छ। त्यसैको मैले यहाँ अपडेट दिँदैछु के, यस्तो हो के। ल साथीहरू चोकको ताजा अपडेट है। साथीहरूको खिच्दिन पर्यो नि यार। ल के कार्यक्रम हो खास यसो बुझाइदिनुहोस्।
आज चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी,
साउन्ड बन्द गरिदिनु त एकचोटि। हजुर के कार्यक्रम हो सर र जानकारी दिनु अब।
ल धन्यवाद विष्णु भाइलाई। आज हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तेश्राे वसन्त, तेश्राे वर्ष पार गरेर चौथो वर्षमा हामी आजबाट चाहिँ अगाडि, हजुर 3 वर्ष पुरा भएर चौथो वर्ष अफ त होइन तपाईँको हो।
अलि जोड बोल्नु। 4 वर्ष भइसक्यो, यो तेश्राे वर्ष पुरा। होइन भइरहेछ,
र आज हामी चाहिँ त्यसैको उपलक्ष्यमा विशेष तेश्राे वार्षिक उत्सव कार्यक्रम चाहिँ मनाउन गइरहेका छौँ र यो चाहिँ देशभरि आज हामी हजुर असार 7 गते होइन, र काठमाडौँमा अन्य कार्यक्रमहरू पनि हुँदैछन्।
देशभरि भइरहेछ कार्यक्रम। ए
विभिन्न ठाउँमा तपाईँको रक्तदान कार्यक्रमदेखि लिएर सरसफाइ कार्यक्रमदेखि लिएर होइन, र विविध फलफुल वितरण कार्यक्रमहरूदेखि लिएर अनि यो दूरदराजमा अलिकति दूरदराजको विद्यालयहरूमा शिक्षा शैक्षिक सामग्रीहरू वितरणदेखि लिएर यो केही रचनात्मक कार्यक्रमहरू गरेर हामी चाहिँ देशव्यापी रूपमा आज तेश्राे वार्षिक उत्सव कार्यक्रम चाहिँ हामी मनाउँदैछौँ।
हस्, शुभकामना छ हजुरहरू सबैलाई।
हवस्, धन्यवाद। हवस् हवस्।
सामाजिक सांस्कृतिक स्थितिमा नै आर्थिक परिवर्तन, सुशासनको प्रत्याभूति, दिगो विकासको परिवर्तन ल्याउन पक्कै पनि सकिन्छ। यसका लागि निस्वार्थ लागि पर्ने राजनैतिक वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो भनी विश्वास गरेर स्थापना कालदेखि तन मन धनका साथ हैँसेमा हैँसे थप्दै समाजलाई हामी अरूभन्दा केही फरक छौँ भन्ने आशाको दियो बाल्दै र सकेको केही then समाजलाई दिएको पनि हिजो 2 वर्ष पुरा भई तेश्राे वर्षमा प्रवेश गरेको छ।
ल कार्यक्रम हेरिरहेछ क्या र दैला बसेर।
र हामी सबैमा यस ऐतिहासिक यहाँबाट नगरलाई खबरदारी गर्नुपर्दछ, अन्यथा हिजो तपाईहरूले पत्रकार सम्मेलन मार्फत सुनेका कुराहरू कति जायज हुन् कति नाजायज हुन् त्यसको आकलन तपाईँ स्वयंले गर्न सक्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। र यो गाढा निलो स्कार्फको अर्थले भन्छ रोल अफ जस्टिस अथवा न्यायको भूमिका, न्यायको भिख। आज हामी वालिङवासी सामान्यतया 2 दिन अगाडि एउटा साङ्घातिक हमला आँधी खोला दोहन गर्नु हुँदैन भन्ने विषयलाई लिएर आँधी खोला सरोकार, आँधी खोला बचाऊ, नदी नाला संरक्षणसँग सम्बन्धित नेपालका अध्यक्षले
गोरे भाइ अब घन्टीमा प्रवेश गर्नुपर्छ है।
दाइ एकदम धन्यवाद दाइ, एकदम नेतृत्वको राम्रो नेतृत्वको सधैँ प्रवेश हामीले समर्थन गर्ने हो। राम्रो छ
नेतृत्व जसले राम्रो गर्छ हामी उसको सपोर्ट हो के।
एक्ज्याक्टली दाइ,
त्यस्तो हो कि हामी स्वतन्त्र हो कि।
हामी त्यस्तो यस्तो भन्दैन हामी।
चाहिएको राम्रो सडक हो, हामीलाई चाहिएको विद्युत हो, खानेपानी हो, जनताको प्रत्यक्ष चाहिँ सरोकार रहने गुणस्तरीय शिक्षा हो, सबैको चाहिँ सर्वसुलभ स्वास्थ्यमा पहुँच हो। यी सबै कुराहरूमा विगत 35 वर्षमा हामीले म कसैलाई गाली गर्ने भन्दा पनि विगत 35
कृष्णजी दामी बोल्नुभयो यार, मजा आयो यार सुनेर। लाइभ गयो, लाइभ त होइन, भिडियो यहाँ बनाउँदैछु। त्यो आउँछ नि हो।
मजा आयो।
मोडको ताजा अपडेट पाठकजी आउनुभयो पाठेखोलाबाट। के सोध्ने भीम भाइ, भिडियो बनाएपछि बल्ल यो भिडियो पुरा हुन्छ के?
हेलो, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले अहिले धेरै कुरा नगरिकन प्रोटोकलका हिसाबले, मर्यादाका हिसाबले अहिले केही कुरा नगरिकन सबैलाई उच्च सम्मान गर्दै अहिले म आफ्नो कम टु the पोइन्टमा कुराकानी गर्नेछु। हुन त मेरो यो माइक्रोफोन हातमा परेको राजनीतिक हिसाबले पहिलो पटक हो र यो मलाई यो अवसर दिएको आज धेरै धेरै पार्टीमा पनि लाग्यो, धेरै धेरै पार्टीसँग हिँडियो, धेरैका गुणगान गाइयो, कसैले नचाहे, कसैले हँसाए, कसैलाई नचाहियो, कसैलाई बचाइयो, तर जिन्दगीमा धेरैले नचाहे मलाई, धेरैले घुमाए। आज यो हातमा रात यो निलो रङको रिबन यहाँ त हामी हिँड्नै गाह्रो भयो, यहाँ त हामी बाँच्नै गाह्रो भयो।
सरले फेरि मेरो आएन भन्नुहुन्छ के?
एउटाले स्ट्याटस हालेको थियो हिजो। मैले राजनीतिक विषयमा खासै कमेन्ट पनि गर्दिनँ, जान्दा पनि जान्थिनँ। एउटा हाम्रै प्रतिपक्षका साथीहरूले कमेन्ट भयो, के अरे स्ट्याटस लेख्नु भएको थियो। मेरो त साथी हो।
तेस्रो वार्षिक उत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो न्यानो अभिवादन। र अर्को कुरा, हामी किन यहाँ उपस्थित भयौँ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नु पनि पर्छ। एउटा न्यायको लागि हामी अगाडि बढिरहेका छौँ। हाम्रो पार्टी भनेको कुनै अन्याय गर्ने छैन, यति कुरा सबैले थाहा पाउनु। अन्याय अत्याचार भन्ने कुरो कोही पनि हुँदैन। हेर्नु,
आफ्ना कार्यकर्तालाई पालन पोषण गर्न अब पाउन्न कि भनेर यो बच्चालाई अझै पनि धकेलिँदैछ। हाम्रो एउटै माग हो, नेपालमा धेरै वर्ष लगाएर 10-12 वर्ष लगाएर कानुन बनाइयो, कानुनको पालना गर्ने भनेर कमिटमेन्ट गरियो, तर पुराना राजनीतिक दलहरूले आफ्नो आडमा सम्पूर्ण संयन्त्रलाई आफ्नो गोजीमा राखेर कानुनका कुनै पनि पाना नफर्काएर आफूलाई पायक पर्ने ठाउँमा प्रहरी प्रशासन सरुवा गर्ने, आफूलाई पायक पर्ने ठाउँमा न्यायालयका न्यायमूर्तिलाई सरुवा गर्ने लगायतका विभिन्न विसङ्गति गरेको देख्दा यो बच्चाले अझै पनि सहन सकेन र भन्यो, सडकमा उभिएर भन्यो, कानुन जसरी बनायो त्यसरी पालना गर, तिम्रो गोजाको कानुनले यो राज्यलाई चल्दैन। यो बच्चालाई आज पनि भन्छ, भोलि पनि भन्छ, हिजो पनि भन्यो, तर वास्तवमा देखियो बच्चाले भन्दै गर्दा ठुलाले त मान्छे किन, तर बच्चा अझै पनि डराएको छैन। सन्दर्भ हामी वालिङको वालिङ नगरपालिका भइसकेपछि यहीँको पनि
राम्रो अस्पताल बन्न सकेको छैन, बाटोघाटो बन्न सकेको छैन, उद्योग व्यवसाय त छँदै छैन। अलिअलि खोलिएका उद्योग व्यवसायहरू पनि सन्नाटा छाइरहेको छ। भनेर आज यस्तो परिस्थिति आइलागेको छ। आज यही राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएपछि आज हाम्रो सभापतिज्यूलाई राजनीतिक प्रतिशोध साधेर जेलमा राखिरहँदा फेरि हामी त सबैजना राजनीतिक प्रतिशोधमै साधिएका छौँ। हामीले भोट त दिएको हो नि, हामीले भोट नदिइकन हजुर मेयर उपमेयर त भन्नुभएको होइन होला, भन्नुभएको होइन होला नि, होइन र? अब हामीले सोच्नुपर्ने बेला भएको छ। आज।
जिल्ला कोषाध्यक्ष श्री शान्त अर्यालज्यूलाई आज समाजमा विसर्जन गरिँदैछ। हामीले केही सामाजिक काम गर्यौँ भने हामीलाई ट्याग लाग्छ, यदि नराम्रो काम गर्यौँ भने हामीलाई तपाईँहरूले औँला उठाउनु, तपाईँहरूले झ्याप्नु, उठाएर फालिदिनु। यदि
सर्वप्रथम त रवि लामिछानेज्यूले 2079 असार 7 गते बीजारोपण गरेको एउटा सानो फिलिङ्गोले आज 3 वर्ष पार गरेको छ। यो तेश्राे वर्ष वार्षिक उत्सवको अवसरमा म सबैलाई धेरै धेरै शुभकामना अनि आज अभिवादन प्रकट गर्न चाहन्छु। असार 7 गते उद्घाटन गर्दै, उद्घाटन अथवा यो चाहिँ दर्ता हुँदै गर्दाखेरि यहाँ 36 वर्षदेखि रजगज गर्दै रहनुभएका पुराना पार्टीका ठुला ठुला नेताहरूले यसलाई मुनामै निपट्नुपर्छ भन्दै थिए। जब एउटा बिरुवा हुर्किसक्छ, हुर्किसकेपछि त्यसले जरो गाड्छ, जरो गाडेपछि यसलाई चाहिँ उखेल्न गाह्रो हुन्छ अरे। मुनामै उखेलिदियो भने सजिलो हुन्छ भन्ने ढङ्गबाट यसको दर्ता सँगसँगै जन्म सँगसँगै यहाँका 36 वर्षदेखि यो देशमा रजगज गरेर बसेका पार्टीहरूले यसलाई सानैमै पिटिक्क उकाल्न चाहन्थे। तर आज यही राष्ट्रिय स्वतन्त्र पार्टी 77 जिल्लाका विभिन्न पालिकाहरूमा आज आगोको ज्वाला जस्तै दनदनी फैलिएको छ। उहाँहरूले पुराना आएका साथ नयाँ आएका साथीहरूलाई सजिलैसँग उहाँहरूलाई चाहिँ पन्साउन सकिन्छ भन्ने चाहिँ उहाँहरूको एउटा मन्त्र हुँदो रहेछ। त्यो मन्त्र के रहेछ भन्दाखेरि सुरुमा चाहिँ व्यवस्था गरिदिने, वास्तै नगरिदिने केटाकेटी। सेकेन्डमा चाहिँ खिसीटिभी गरिदिने, यसले के गर्छन् के देश चलाउँछन् यिनीहरूले। तेस्रोमा एट्याक, आक्रमण गर्ने। अहिले हामी तेस्रो अवस्थामा आइपुगेका छौँ। हाम्रो सभापतिलाई नै प्रतिशोधका कारण यति बेला जेलमा राखिएको छ। उनीहरूले बुझेका थिए सभापतिलाई जेलमा लगेर राखिएपछि।
हो, यसै गरी हामी सामाजिक न्याय खोज्दैछौँ। कानुनी न्यायलाई गोजीमा राखेर समाजलाई नभड्काऊ। कानुन एउटा पातामा लेखिएको हुन्छ, समाज हृदयमा लेखिएको हुन्छ। कानुनको व्याख्या न्यायाधीशले गर्ने गर्दछ। सहिष्णुता, आत्मीयता, नैतिकता, मानवताको व्याख्या समाजले, तपाईँले हामीले गर्नुपर्दछ। त्यो कागजमा लेखिएको कानुनलाई सामाजिक न्यायसँग समानान्तर रूपले चलाउन सक्छ।
यो अब कति पार्टीले यसो गरेर अभिवादन गर्छन्, हामीले चाहिँ यसरी अभिवादन गर्ने गरेका छौँ, यो दुईटा औँला उठाएर। यसको माने चाहिँ शान्ति पनि हो, यसको माने चाहिँ भिक्ट्री पनि हो, र यो भनेको दुई तिहाईले जित्छौँ पनि भने हो है। अब त्यस्तै यो एउटा औँलाको अर्थ चाहिँ राष्ट्र पहिलो। अब हाम्रो पार्टीहरूले, विगतका पार्टीहरूले के गरेका छन् त? राष्ट्र पहिलो छ कि कुर्सी पहिलो छ? आफ्नो नातावाद कृपावाद पहिलो छ कि राष्ट्र पहिलो छ? र अर्को औँलाको अर्थ चाहिँ नि स्वाभिमान नेपाल। यो आत्मैदेखि मानेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छौँ। राष्ट्र पहिलो, स्वाभिमान नेपाल, र हामी यसरी अभिवादन गर्दछौँ। र त्यस्तै यहाँहरूलाई म के पनि भन्न चाहे भनेदेखि।
ए श्री प्रसाद जीटीज्यू, आउनुहोस्, मेरो आँधी खोला हेरिदिनुहोस् एकचोटि। मेरो आँधी खोला नाइदिएको तपाईँले हेर्नुहोस्। तपाईँ पनि आँधी खोला सभ्यताबाट 70 वर्ष उमेर जाएको मान्छे हो। के तपाईँको नैतिकताले र भ्रमले आँधी खोलालाई यसरी दोहन गर्न दिन सक्छ? तर के को आडमा हो यो दोहन भएको? र अर्को कुरा भन्न चाहन्छु, यहाँ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। विगत 4 दिनदेखि हामीले यो आँधी खोलामा भएको साङ्घातिक।